आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, यही मङ्सिर 16 गते देशमा उपनिर्वाचन सम्पन्न हुँदैछ। यो उपनिर्वाचन हो, केही निश्चित ठाउँहरूमा मात्रै निर्वाचन हुन्छ, तर फेरि पनि यो उपनिर्वाचनको विशेष अर्थ, विशेष महत्त्व छ। यहाँहरू सबैलाई अवगत नै छ। मैले आफ्नो नेतृत्वमा रहेको सरकारका तर्फबाट देशमा सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा, विभेद र अन्यायका विरुद्ध र आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्न निकै प्रयास गरेको थिएँ र त्यसैको परिणाम देशमा एउटा सकारात्मक भाव पैदा भएको थियो र भइराखेको पनि छ। अहिले यो उपनिर्वाचन पनि मूलत हाम्रो तर्फबाट भ्रष्टाचार।